लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिती लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ती दुई दिनमा अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 15 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको चैत 1 गते र तिब्बती महिनाको चाहिँ छे मिसुचप दिन अर्थात् 27 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको समय ठेपा पर्न गएको छ। अनि समय ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब माटो र अग्निको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो दहन योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन। अनि कुनै पनि यस योग पारेर शुभ कार्यहरू गर्नुभएको छ भने त्यस कार्यलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। अब यस योगलाई चाहिँ हामीले एकदमै क्रोधित कार्यहरू जस्तै स्वरहरू, मेखाहरू, दोक्पाहरू जस्ता पूजाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब यो योग फल राम्रो छैन। साथै अब यस दिनको हामीले अर्को चाहिँ नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चाहिँ तपाईँको भाग नमगो पर्न गएको छ। अनि अब यो भाग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि भाग नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यी भाग नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब जस्तै अब यो तिब्बती महिनाको छेङ्गी सुचप दिन 27 गते हो, त्यसै गरी अब यो 7 गते, 17 गते र 27 गते यी तिनवटामा चाहिँ भाग नामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यो लासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर चाहिँ अब हेर्नु पर्दाखेरि अब यो रविबार अथवा आइतबारको दिन चाहिँ डुक्लो गरुर वर्गको चाहिँ लासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन रहेछ। अब यो गरुर वर्गले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो आइतबारको दिन चाहिँ हजुरको कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने, सुरु गर्न हुने बार हो। कुनै पनि कामहरू, कुरोहरू गर्न है यस दिन पारेर गर्नुभयो भने राम्रो हुन्छ, यो बार पारेर। अनि साथै अब यो फलहरू पनि हेरेर गर्नुभयो भने राम्रो हुन्छ। र भन्दै अब यो चाहिँ सधैँ पर्मानेन्ट बस्ने गर्दछ है यो सबै। अनि यो चाहिँ अब गरुर वर्गको सधैँ नै लासा चाहिँ आइतबारै पर्छ है। र भन्दै अब अर्को चाहिँ यस दिनको अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ पाहुनापातहरू गाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू यस दिनमा पाहुनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुन्छ कि अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि है। त्यसै गरी अब यो आइतबारको दिन चाहिँ है, अनि त्यसै गरी अब यो छे निश्चप दिन है तिब्बती महिनाको 27 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ कुशल कार्यहरू वृद्धि भएर जानेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ है, अनि साँझमा तपाईँको 6 बजेको राम्रो रहेछ र अनि बिहान पाका 1 बजेको राम्रो छ। अनि अब यो 1 बजी त अब यस्ता कार्यहरू कुनै पनि कार्यहरू गर्ने कुरा आएन। र अब यी दुईटा समय मात्रै हामीले अब अन्य कतिपयले अब हामीले यो दुईटा समय मात्रै लेख्ने गर्दछ है, तर अब समयमा यो 1 बजीको पनि आउँछ। त्यसै कारणले गर्दाखेरि अब यी तीनवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। साथै अब हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 16 तारिक र नेपाली महिनाको चाहिँ चैत 2 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाप्गिए अर्थात् 28 गते पर्न गएको छ। र भन्दै अब यस दिनको योग फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साच्यु ठेपा पर्न गएको छ। अब साच्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि च्यु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा कुनै पनि गरगहनाहरू किनेर लाउन, लुगाफाटाहरू किनेर लाउनको निम्ति राम्रो मानिन्छ। अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि भोजभतेरहरू, पिकनिक पार्टीहरू गर्न भयो है, यस्ता खालके कार्यहरूको निम्ति पनि राम्रो मानिन्छ। अनि यस दिनमा चाहिँ अब कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यहरूप्रति चाहिँ अफसोसहरू हुने छैन, दोस्रोपनहरू आउने छैन भनेर बताइन्छ। र अब यस दिनको यो योगको फल चाहिँ राम्रो छ। र साथै अब हामीले यस दिनको फेरि अर्को चाहिँ यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ है। अब यी 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब नम्गो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ धुर नम्गो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र अब यस धुर नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो जस्तै तिब्बती महिनाको छिङ हिसु चग्गे 28 गते हो। अनि त्यसै गरी 8 गते, 18 गते अनि यी 28 गते तिनवटामा चाहिँ धुर नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको यो लासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार। लासा सोक्सा सेसा आफ्नो आफ्नो लोक हो है, वर्गहरूको आफ्नो हुन्छ नि त है। अनि मैले सधैँ हजुरहरूलाई भनेर पनि आएको छु है। त्यसै गरी अब यो लासा भनेको चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो है, कुनै पनि कार्यहरू सुरु गर्न हुने बार। अनि अब यो सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो सोमबारको दिन चाहिँ खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन रहेछ। र भन्दै अब यो लासा सोक्सा हजुरहरू दुईजना कुन कुन लोको पर्न गयो है, खिलो र लुक्लो है, उहाँहरूले अब राम्रोसँगले याद गरिराख्नुहोस् होला, आफ्नो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति, सुरु गर्नको निम्ति लासालाई हेर्न एकदम जरुरी पर्दछ है। अब कुनै पनि पूजापाठहरू गर्नको निम्ति अनि धर्मको कार्यहरू, दान पुण्यहरू गर्नको निम्ति चाहिँ अनि सोक्साहरूलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै गरी अब यो यसलाई राम्रोसँगले याद गरेर राख्नुहोस् होला है। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब यो पाहुनापातहरू जाने दिशा विषयमा, बारहरू विषयमा हेर्दाखेरि पनि अब हाम्रो यो धेरैवटा हुन्छ है। पाहुनापातहरू जाने अब बारहरूबाट अन्य अरूहरूबाट पनि हेर्ने धेरै हुन्छ। तीमध्ये पनि अब यो डुन्बो लम्स्यु भन्छ है, पाहुनापातहरू जाने मार्गहरूको हेर्ने हुन्छ है। अनि त्यसबाट हेर्दाखेरि चाहिँ अनि यो बारहरूबाट है हेर्दाखेरि चाहिँ अनि यो दुईवटा दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ, पूर्व दिशा र दक्षिण दिशा है। र भन्दै अब हजुरहरू पाहुनापातहरू गर्नु परेमा यी दुईवटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ झै झगडाहरू हुनसक्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, दिनमा 2 बजेको राम्रो रहेछ र रात्रिमा 11 बजेको राम्रो छ। अब यो रात्रिमा 11 बजीमा त अब धेरै कार्यहरू गर्ने कुरा त आएन है, र बिहान 7 बजीको दिनमा 2 बजीहरू पारेर हजुरहरूले कतिपय कार्यहरू गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योग फलहरू यति नै रहेछ है। र अब मैले यो धेरैजनाले मलाई भन्नुभयो नि त, दुई दुई दिनको बनाइदिनुहोस् है, दुई दुई दिनको बनाउनुहोस् भन्दाखेरि अब दुई दुई दिनको मैले अब यो भिडियोहरू बनाउन थालेको हो है। र अब कतिपयलाई अब दुई दुई दिनमा के हुन्छ भनेदेखिलाई दुई दिनको एकैचोटि याद पनि हुँदैन रहेछ भन्ने पनि हुन्छ है। कतिलाई अब असुविधा पनि हुनसक्छ है। तरै पनि अब मैले यो भिडियो मार्फत हजुरहरूलाई मेरो यो भिडियो जति पनि हेर्नु भइरहेको छ होइन, मसँग जतिजना पनि जोडिनु भइरहेको छ, म सबैजनालाई यो भन्न चाहन्छु कि दुई दिनको भिडियोमा हजुरहरूलाई अलिकति असुविधा हुँदैछ भने है, एक एकवटा गर्दै अब जस्तै मैले अब यो आइतबार र सोमबारको भिडियो हो नि त, दुई दिनको भिडियो है। त्यसै गरी अब हजुरहरूले आइतबारको हेर्नुहोस् अनि आइतबारको, सोमबारको नहेर्नुहोस्, आइतबारको याद गर्नुहोस् अनि सोमबारको हेर्नु मन पऱ्यो भने फेरि अनि हजुरहरूले सोमबारको फेरि पनि हेर्न सक्नुहुन्छ है युट्युबमा गएर। र अब कतिले अब दुई दिनकै हेर्न चाहनुहुनेहरूले अब दुई दिनकै हेर्नुहोस् अनि एक दिनको मात्रै अब हेर्नु पर्यो। अब आइतबारको कस्तो छ भन्दाखेरि अब आइतबारको मात्रै हेर्नुहोस्, सोमबारको नहेर्नुहोस् है। अनि सोमबारको पनि हेर्न इच्छा अनि सोमबारकोलाई फेरि अनि बादमा हेर्न पनि सकिन्छ नि त है। त्यसै गरी अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु है। फेरि पनि म हजुरहरू समक्ष अर्को अन्य योगफलको भिडियोहरू लिएर, अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले घरै बसेर सरल तरिकाले यो सबै जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यी मात्र नभएर अन्य विषयमा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अब कतिपय कमेन्टहरूमा चाहिँ मैले अब हजुरहरूलाई कमेन्टमा अब उत्तर दिन पाउँदिनँ होला है, अथवा ढिलो पनि हुन्छु होला। कोही कोही अब कोही बेला मैले यो अब भरै हेर्छु भनेको बेलामा बिर्सिन्छु पनि होला है। र अब हजुरहरूलाई एकदम अर्जेन्ट छ भने चाहिँ फेरि पनि कमेन्ट गर्नुहोस्, म त हजुरहरूलाई कमेन्ट उत्तर दिने प्रयास गर्छु है। र मैले कतिजनालाई चाहिँ अब मैले उत्तरहरू दिन सकेको पनि छुइनँ होला है, त्यसमा अब क्षमा पाऊँ र भन्दै अब म फेरि पनि हजुरहरूको कमेन्टहरू हेरेर कतिवटा उत्तर दिने प्रयास गर्नेछु है। कोही बेला म धेरै पनि बिजी पनि हुन्छु है, यसमा हजुरहरूले अन्यथा नसोचिदिनुहोस् होला भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,